साथीहरू सेवा सेमोना अनि welcome back to my new video. अनि फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। अनि अहिले चाहिँ बिहानको 5 बजिसकेको छ साथी। अनि म चाहिँ अहिले भान्चोकमा बसेर चोकदेखि अलिकति मासतिर भिडियो बनाइरहेको छु। अनि आज चाहिँ यति बिहानै उठेर चाहिँ भिडियो किन गरिरहेको छु भने चाहिँ आज चाहिँ म जाँदैछु भोजपुर दिल्पा। अनि मेरो चाहिँ गाउँ हो, मेरो घर चाहिँ भोजपुर हो भैँसेपाखा, तर मेरो माउली चाहिँ दिल्पा हो। अनि त्यसैले म चाहिँ यहाँ गाडी पर्खिरहेको छु नि त, अनि बस पर्खिरहेको छु। हाम्रो डाइरेक्ट उहाँ माउलीसम्मै पुऱ्याइदिनुहुन्छ, छेमाको घरसम्मै। अनि म चाहिँ यो चाहिँ फर्स्टचोटि हो, यत्रो ठुलो भएर चाहिँ फर्स्टचोटि हो म चाहिँ जान लागेको गाउँ होइन। अब सानोमा त गएँ त्यस्तो याद हुँदैन नि त, सानोमा गएकोहरू मम्मीले भन्नुभएको। अनि यत्रो ठुलो भइसकेको चाहिँ म गएको थिइनँ। अनि त्यही भएर म चाहिँ आज जाँदैछु। अनि म चाहिँ भान्चोकदेखि अलिक मासतिर नि यहाँनिर भिडियो बनाइरहेको छु। अनि गाउँमा चाहिँ म आउँदैछु भनेर कसैलाई पनि थाहा छैन कि, मैले कसैलाई नभन्नु है भनेको छु क्या, कसैलाई नभन्नु, सरप्राइज गर्ने हो, दिने हो, छक्क पर्नुहुन्छ। मैले कसैलाई भाइलाई पनि नभने त्यहाँ भनेको थिएँ नि त। अनि त्यही भएर चाहिँ सरप्राइज दिनको लागि म जाँदैछु। म अस्ति नै शुक्रबारै जाने भन्दै थिएँ भनेको थिएँ, अनि यताउति गर्दा अनि त्यही भइहाल्यो। अनि अलिकति बिसन्चो पनि भइयो, त्यही भएर चाहिँ हो। अब आज चाहिँ म जाँदैछु। अनि अब बाँकी भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। अनि कस्तो लाग्छ हजुरहरूलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज भिभा सम्मान भ्लग सब्सक्राइब गरिदिनु होला है त साथीहरू। चाहिँ हेरेको हेरेकै गाडी नै आएन साथीहरू। त्योबाट पनि उहाँ छ, उयो रुखले चाहिँ छेलिएको छ घन्टाघर। घन्टाघरको ठ्याक्कै मासतिर चाहिँ म यहाँ छु। अनि यहाँ चाहिँ एकदम नगरपालिकाको सरसफाइ गर्ने गाडी बोक्ने मान्छे आइसकेको छ। अनि मेरो चाहिँ झोलाहरू यति धेरै लुगाहरू छ, सरसफाइ हुँदैछ। अनि यो हाम्रो चाहिँ धरानको मार्केट थियो पहिलाको, एकदम राम्रो चलेको बडा, अहिले चाहिँ सुकेर केही पनि छैन, एकदम भोटे खाल्चा लगाइदिएको छ। मेरो भाइ पनि आएको छैन, भाइले देखाइदिन्छ गाडी, डाइरेक्ट जाने गाडी पर्खेर बसेको साथीहरू। अहिलेदेखिको होइन, म आएको कहिलेदेखिको ए भगवान्, यस्तो किन पाप साथीहरू, एकदम के भन्नु, निन्द्रा लागिसक्यो, निन्द्रा। यस्तो मिठो सपना देख्दै थिएँ म त, भुलेको पो गाउँ जानुपर्ने हो भनेर। मलाई त बाबाले उठाउनु भएको क्या साथीहरू। कतिखेर आउने हो, कतिखेर आउने हो, त्यस पछाडि नै जाने हो, गाडी आएपछि जाने हो साथीहरू। म देखाइहाल्छु नि होइन मेरो साथीहरूलाई, म कहाँ कहाँ घुम्छु, के के गर्छु सबै देखाइहाल्छु नि होइन। तर गाडी नै आइपुगेन क्या साथीहरू, गाडी आइपुगेन, गाडी आइपुगेन हौ साथीहरू। गाडी न गाडी आइपुग्छ न मेरो भाइ आइपुग्छ क्या साथीहरू, यस्तो छ गाह्रो मलाई। हामी चाहिँ भान्चोकदेखि चाहिँ हामी लाग्यौँ। अब कति घन्टामा पुगिन्छ अब चाहिँ? 2 बजे पुगिन्छ उहाँ खोङका दिल्पा। हजुर 2 बजे पुगिन्छ अरे। ल साथीहरू हेर्दै गरौँला, हेर्दै गर्नु, म देखाइहाल्छु तपाईँहरूलाई भिडियो अवश्य नै। यस्तो धेरै छ हेरै, प्याकिङ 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 पर्खेको पछाडि पनि यस्तो भिड छ साथीहरू, एकदम भिडै छ। तर मैले चाहिँ टिकट चाहिँ हिजै बुकिङ गरेको थिएँ र मात्रै सिट पाइयो होइन, नभए त धेरै नै गाह्रो थियो साथीहरू। अब म अब कता कता पुगेपछि होइन, भरे गाडीले के हुन्छ त्यही देखाउने नै छु, हेर्दै गर्नु होला साथीहरू। बाई। अब चाहिँ यस्तो घाम पनि लागिरहेको छ साथीहरू, यस्तो मौसम चिसो चिसो चिसो। कम्मर घाटीमा गयो ऊ जरायो भनेको यो जराएको चित्रले जरायो टाढो भएको अरे। त्यसपछि हामी लाग्दैछौँ साथीहरू आज चाहिँ भोजपुरै पुग्नु कति घन्टा अरे? 2.5 घन्टा लाग्ने अरे। My God. परस भोजपुर बजार आइपुग्यो साथीहरू। के फ्याँकेको त्यस्तो साह्रो वाक के गर्दै भोजपुर बजार आइपुग्यो। अब अझै 2 घन्टा हो दाइ, अझै 2 घन्टा लाग्यो। 2 घन्टा बाँकी, 2 घन्टामा आमा। घाम चाहिँ टिलिक्कै धरान जस्तै लागिरहेछ साथीहरू, एकदम। भोजपुर चोक
खुकुरी हेर जाऊ, फोटो खिचेर आऊ।
यस्तो घाममा खिच्छु चाहिँ फोटो तपाईँलाई।
पहिला थिएन नि यो।
उता चाहिँ बस पार्क। अब यताबाट जानु भने उता बाटो पल्लो बाटो आएको, अब यो बाटो जाने। दावामा आएर गाडी बिग्रेर यहाँ बसिरहेको छौँ। यस्तो बिजोग छ। छिन्तापु छिन्तापु छिन्तापु। कसै मान्छे चाहिँ यहाँ के खेलेको यस्तो कहिले यो गाह्रो छ, गाह्रो छ। कस्तो यहाँ कहाँ खाने हो पानी पाइप रहेछ, पानी चिसो खाने मान्छे। उयो माथि हेर न ढुङ्गा रहेछ हौ, कस्तो चुचो। ऊ पट्टितिर त सुन्तला गाडी नै गाडी थियो, यहाँ त छैन, बाँस गाडी मात्रै रहेछ। साथीहरू म चाहिँ मेरो छेमाको घर आइसकेँ, मेरो माउली घर। मेरो बाजे बोजूको फोटो, मामीहरूको फोटो, छेमाहरूको फोटो रहेछ यहाँ चाहिँ। अनि यता चाहिँ उता माछा पनि मेरो भाइले पालेको छ कि क्या हो माछा। ऊ पर कुखुरा खोर। अन्त छेमा चाहिँ बाहिर काममा जानुभएको छ अरे। अनि म चाहिँ आएर भर्खर आइपुगेको, गाडी बिग्रेर होइन, लोकल गाडी रहेछ, लोकल गाडीमा बल्ल बल्ल आइपुगेँ एकदम। ल म चाहिँ अब फ्रेस हुन्छु, ल फ्रेस हुन्छु। अनि त्यहाँदेखि के के गर्ने, भए तल अब मामा माइजू भएकोमा जान्छु कि साथीहरू जानुपर्ने हुन्छ। ल साथीहरू म चाहिँ अब हिँड्दैछु माउली
सानी यहाँनिर भेट्लास् है माछालेलाई। तेरो आमालाई उसको दिदी पढेपछि त तेरो सानी हो क्या होइन? खोङटाङ स्कुल भन गर हाम्रो स्कुल, मावलाको स्कुल।
खोङटाङ स्कुल, माउलाको स्कुल। म चाहिँ अब धरानमा जन्मेर धरानतिर पढेको, फेरि पढाइ पनि कस्तो छ, 8.5 क्लास पढेको।
भाउजू कहाँ हिँड्नु भएको?
यतै आएको नि, कता हिँडेको त?
म आइहाल्छु, मेरोमा त आएको होइन होला नि त।
त्यतै पनि आएको तर अब।
म आइहाल्छु 2-5 मिनटमा, मासु पुऱ्याउनु जाँदैछु। यो हिजो ल्याएको थियो भैँसीको, ए पुऱ्याएकै छुइनँ, हड्डी खुड्डी छ।
उता नजानु भएको छैन मेला भर्नु?
अह गुनानतिर म त 1 बजीसम्म उमा खोङटाङमा त थिएँ।
हावा गएको कि दुर्गा माइजूको देवा खसेको नि त अस्तिको दिन, अनि हामी गएको थियौँ।
ए
ऊ चाहिँ आएर मिटिङ कता गएछ, म चाहिँ जङ्गल गएँ यता आएँ।
अँ मिटिङमा जानु कसैलाई थाहा छैन कि म आएको।
सानीलाई पनि थाहा छैन।
अँ
ल यो त कुरै गरेन,
सरप्राइज हो के, सरप्राइज सबैलाई छेमा, कसैलाई नभनेको के।
कुरै गरेन।
मलाई त अनि तपाईँको घर भन्नुभएको होला बाबाले होइन छेमा, नाम पनि खै के पो भन्दै थियो हौ तपाईँको नाम त भन्न।
तारा
अँ तारा भनेको भए त म चिनिहाल्थेँ नि, अर्कै अप्ठ्यारो नाम भन्नुभयो। अनि त्यहीँ देवाको मम्मीहरूको देवाको छोरीको घर छेमाको सानीको घर छ, ऊ के कान्छी छेमाको घरदेखि तल्लो घरको हो, त्यहाँ सोध्न भन्नुहुन्छ। अनि पो बुनुलाई अनि तारा सानीको घर चाहिँ यहाँ कहाँ, यो माथिल्लो घर कसको भन्यो भने ऊ तारा मिसको भन्नु।
तारा मिस भन्ने चाहिँ को?
ए
ज्वाला होइन?
अँ
ल त हो भन्छु, उसको पाहुना भन्ने सोचेछ क्या मलाई, चिन्दैन क्या र तिमीलाई?
अनि उसले चिन्छ नि बुनुले देखेको त मलाई, उसले त मलाई आज ऊ सोचिरहेको सुजु के, जितु सुजु त आएको नि त पोहोर दिदीहरू त, म त आएको छुइनँ, बिस्तारै हिँड लु।
ए हो, अँ ल
अँ अनि म त आएको छुइनँ, अनि त्यही भएर चाहिँ उसले चाहिँ मलाई सोचेछ र अनि निकै मोटाउनु भएछ नि दिदी भने होइन। अन्त नि अँ मोटाउनु त म धेरै नै मोटाएको छु यसपालि, अनि अँ मोटाएको छु भने। अन्त भरे त अनि उसले चाहिँ म अनि मैले सोधेँ नि माउली चाहिँ कहाँबाट, मूल घर माउली चाहिँ कहाँबाट जानु कान्छी भने, अनि यता यता
यता नानी, यता म पनि चापचुप्प लाग्दो रहेछु।
अनि त्यहाँदेखि अनि यहाँबाट त्यसरी उतै उतै जानुपर्छ दिदी भन्नु। अन्त नि अनि पोहोर आउनु भएको होइन भन्यो नि, म त अनि फर्स्टचोटि आएको नि, आएको छुइनँ नि भनेको।
छ
अन्त नि ए बिस्तारै हिँड्नु है, हिँड्छ उता उता उसको घर पनि यस्तै त हो के,
मामालाई त भिड पो छ, अझै पनि जान्दै छैन है।
बिर्सी गयो नि पहिला त ए एक्लै दोकानहरू एक्लै गएर आउँथ्यो।
दबाङ गर्दैछ अहिले, हिँडाउनु पनि पर्छ त नि।
बोजू यता भन्नुपर्छ कि हो त्यताहरू बिस्तारै हिँड।
उ त नानी,
ए
म त बोजू पो है, तिम्रो मामलाको बोजू, बुढो मावली गाउँको।
बोजू
परबिन पनि आज आउने भनेको सुनेको।
कुशलहरूलाई कसैलाई बाइकमा आइहाल्छ नि उनीहरू त नि, कुशललाई पनि छेमाहरूलाई नभन्नु है भनेको। अन्त खोला आउँदा चाहिँ यो बाटो आउनु छेमा,
तल्लो बाटो पनि छ नि बाटो, अहिले त हिउँदामा छ तल,
कता छेमा उता?
ऊ बिचमा पनि छ अहिले बारी हिउँदामा।
ए यहीँ बारीतिर होइन कुशलले राम्रै यो के सुन्तला बोट जस्तो छ त छेमा।
सुन्तला नि,
सुन्तला खेती अहिले त खेती होइन, अहिले त है सुन्तला खेती,
सुन्तला सुन्तला अहिले सबको रोपेर
सुन्तला सुन्तला। यो मासतिर कसको घर हो त?
त्यो सुभाष दाजुहरूको चिन्दैन मलाई।
म त अस्मिता दिदीको घर पनि त्यहाँ होइन, मूल घर अस्मिता दिदीहरूको।
ऊ पर पो त होइन, हामी लाइन होइन, अस्मिता दिदीहरूको घर, हामी मूल घर तिम्रै मामला मूल घर, अनि हामी साइलाको
अलैँची जसरी पो रोप्नु पर्दैछ नि उ त्यो ठुलो यो खनेर के। लु मकै हेर, लु पानी चाहिँ छैन, मकै हेर बिजोग उम्रेर
पानी नगरेर सिँचाइ गरेर अस्ति अलिकति परेको बेला छरेको।
सिँचाइले आउँछ होला। उसको के अरे ऊ गर्ने श्री पञ्चमी के नाम नि।
अहिले नै आएको तिमीहरू?
हजुर गाडी बिग्रेर हौ।
ऊ रहेछ र त बिराटे अहिले त चखियाको गाडी पनि गइसक्यो नि त आज त।
होइन त्यो अर्को गाडी पनि थियो कि
अँ बिराटे बिग्रेछ।
पछाडि आएको थियो अर्को गाडी होइन, अनि त्यसमा लैजान भन्दा पनि नमानेको कि। अनि अहिले त लोकल गाडीमा पाएको त हामी त।
र त चखियाकोमा
हजुर चखियाको लोकल गाडीमा
त्यो बिराटे चाहिँ कहाँ बस्यो त?
बनाउँदैछ, बनाएर उँभै निक्लिन्छ किनकि भोलि फेरि जहाँ झर्नु पर्ने अरे उ त
कहाँ बनाउँदैछ चाहिँ?
त्यो पर त्यो भोजपुर यता यता आएपछि के भन्ने ठाउँ अरे यहाँबाट नानी।
भोजपुर उतै यता? हिँड नानी, ऊ बार काट्नु पो पर्छ, दुलोबाट छिर बोला न मैले चाहिँ।
दाजुहरू भएपछि यत्तिको हुनुपर्छ है, पाहुना आउँदा पनि गाली गर्नुपर्छ, यत्तिको हप्काइ दप्काइ गर्नुपर्छ। नियम भएछ भन्ने त कहाँ कहाँ। लु हिँड।
ए पो आफै बोजू आऊ यता बोजू।
नबोलाउनु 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 लु।
अहिले हामीतिर जान्छ चोकतिर ढोकेहरू आउँछ अहिले।
ए भाग्य बाच्छाहरू कति राम्रो राम्रो।
म अहिले भर्खर आएको माइला, कसैलाई थाहा छैन, म एक्लै
मम्मी म चाहिँ सुबाना पो हो त।
एक्लै सनाया होइन हुसुबाना।
सनायाको भरे आउँछ होला।
हजुर
हजुर। म चाहिँ फर्किहाल्छु है नाम।
मामा भन,
मामा।
ए सक्सेस मामा,
सक्सेस मामा।
माइला मामा भन, हाम्रो माउलीको माइला मामा भन
हाम्रो माउलीको मामा। के हो अस्मिताहरूको मामा? ए घर
घर। लु अस्मिता दिदी, अब भोलितिर भ्लग हेर्नुहुन्छ होला, तपाईँको घरकै बाटो आँगनबाट जाँदैछु म। अब यता उता होला, यता उता।
उता
ए को को हुनुहुन्छ?
मधु
मधुदेमा
छैन, आएको छैन कता गयो। लट्टे साग। लट्टे साग
ऊ नाङ्लोमा हौ, तर के हो त्यो?
चोइटा हौ।
ए
मैले त्यो भन्दैछु।
ए ऊ त रातो रातो भनेको होला नि, फुल पो त।
फुल पो त ए अनि कान्छी नानी ठुलै
यो कसको घर छेमा?
मधुदेव मामाको माथि
ए अब यता यतै उतै अरे।
उता देखेको छैन, चिनेको छैनौ।
अहिले म फर्स्टचोटि आउँदैछु भन्छु झन्
राम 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 हो र।
के केही थाहा छैन मलाई।
ऊ भो
ऊ पो अरे नानी यो छेमा भुले मामाहरूको घर।
ऊ त्यो भुले मामाहरूको,
खोइ भुले मामा, भुले मामा होइन?
भुले मामा भन्दैछ
भुले मामा दर्शन नमस्ते। ए अन्तिम मामा हुँदैछ, अनुहार एउटै छ, एउटै छ।
म पनि यो सबै पढ्दैछु।
अनि भुले मामा पनि आउ के भन्छ जाने भन्नु हुँदैछ त, आउनु भएको होला नि त यो।
प्रेम देवाहरूको घर
ए प्रेम देवा त कहाँ हुनुहुन्छ होला, घरमा होला।
ऊ धरानमा, उही हाम्रो घर मूल घर यी माथि।
ऊ
यो
अँ
सोल्टिनी नाना के गर्दैछ? सिभीलाई पठाइदिन्छ कि भने मासु ल्याउँछ।
देमा
लु चिन त को हो? हुन्छ चाहिँ अहिले हतारी माइलीको कान्छी छोरी
म कान्छी देमा।
हिँड हाम्रोमा पसेर जाउँ। ऊ पस्दैछ, ऊ पर आयो नि तिमीहरूकोमा आउला हेर।
ऊ माउली हाम्रो आइपुग्यो, अब आयो।
लडेको है अप्ठ्यारो छ। माइती पनि छैन जस्तो छ, आज माछा मार्दैछ खोलामा।
साथीहरू यो चाहिँ मेरो मूल घर, मेरो माउलीको मूल माउली हो। अनि म चाहिँ जाँदैछु यतातिर अलैँचीहरू रहेछ लाउनु भएको। हजुर ए हुन्छ, पानी धाराहरू रहेछ,
यो हो
वस्तुहरू, कोपीहरू पुरै लाउनु भएको छ त कुखुराहरू,
मम्मी हात।
घाँस पनि परेछ त यहाँ त।
DUCK डकको
ल मेरो पुर्खौली मेरो माउली घर आएँ है साथीहरू, आएँ। आया
चल्लाको चल्लाई
कुन्टीको फोटो रहेछ।
किन चाहिँ यस्तो गर्छ?
ल मामाहरू चाहिँ यहाँ परतिर जानुभएको छ, अहिले आउनुहुन्छ। गाउँ पनि परेछ त यहाँ, गाउँ हो कि के हो त्यो? ऊ पर ऊ लसुन हरियै सुन्तलाको बोट यहाँ।
मामा बसाउनु भएको छ मेरो मामाले। यस्तो धेरै दाउरा। अब भोलि बिहान चाहिँ म चाहिँ बिहानै भन्दा पनि त्यस्तो बिहानै त होइन, अब खाजासाजा खाएर अनि म चाहिँ अब मेरो त अब बाजे सुँगुर बाजे बोजू त हुनुहुन्न नि त साथीहरू। अनि बाजे बोजू चाहिँ मेरो हुनुहुन्न, अनि त्यसैले म चाहिँ जानुपर्ने हुन्छ बाजे बोजूलाई दियो बालिदिनु, धुपहरू बालिदिनु जानुपर्ने हुन्छ। माथि यता यहाँ माथि यता माथि यहाँ कहाँनिर अरे टाढो छ अरे नि त, अनि मलाई थाहा छैन। अनि अब भाइसँग भए पनि अब मामासँग भए पनि जानुपर्छ। अनि त्यसकै लागि म चाहिँ खास आएको। मैले अहिलेसम्म म माउली पनि आएको थिइनँ नि त, अनि माउली पनि आएको थिइनँ। अनि एक त मेरो बाजे बोजूलाई माटो पनि दिएको थिइनँ नि त, अनि त्यही भएर आएको। अब हुनु त मान्छेले जिउँदैमै सब थोक गर्नुपर्छ भन्छ होइन, अब भने जस्तो हुँदैन सबै कुरा होइन। त्यही भएर म चाहिँ भोलि चाहिँ माथि बाजे बोजूको कब्रस्तानमा जान्छु साथीहरू होइन। अनि अघि भर्खर आइपुगेको म चाहिँ मजाले छेमाकोदेखि पनि यतै पर पर रहेछ बाटो चाहिँ, तर सजिलो सजिलै थियो। अनि यति भन्दै म चाहिँ आजको भिडियोमा चाहिँ बाई बाई भन्न चाहन्छु। मेरो मामा माइजूहरू उता निक्लिनु जानुभएको छ अरे, अब आउनुहुन्छ साथीहरू है। यस्तै छ गाउँठाउँ, मैले तपाईँहरूलाई देखाइहालेँ यस्तो ठाउँ छ मेरो माउली होइन। यस्तै हो मेरो गाउँघर साथीहरू।
पाएन भात उता।
भेट
आज त चैँटे रसै भयो त अनि। यसो यसो म दिँदैन, घरमा मान्नु पाइयो
बिउ पनि ठुलो गिलासमा दिए पो खै।
हो त नि।
हो कि खास त
त्यो हो कि
कस्तो मेरो भाग्य नि खोटो हो, यस्तो परेछ हौ।
मेरो त राम्रो छ।
सरलक दिदी होइन नाला। सरलक दे न माइ कान्छा।
प्रसाद बाँड्ने मान्छे कोही निधाइसक्दैछ।
बुढा नि खोज्दै आउँछ नि खोटो त हुन्छ त।
चिलायो।
अहिले पर्काइदिन्छु, पकाइदिन्छु।
भत्काइदिन्छु।
हेर मेरो भाइहरूले मारेको रे। यो त अनि मसिनो छ त अनि, यो त के हो?
यो पछि ठुलो हुन्छ नि पाल्दै गयो भने।
गङ्गटो जस्तो छ त अनि। गङ्गटा हो यो, गङ्गटाले राखो
होइन, यो सबै माछा ऊ त्यस्तो ठुल्ठुलो हुन्छ पछि।
ए अनि अब पाल्नु त्यसलाई?
राख्नु छिटो, अहिले मर्छ पानी। हामीले अघि
आमामा माछै माछा कत्रो कत्रो। त्यो त कहिले खानु अनि त्यत्रो ठुलो बनाएर?
पक्रेको यो सानोहरू
अनि खै ठुल्ठुलो चाहिँ माछा त्यति नै मसिनो मात्रै। ए मसिनो छ नि।
अनि सबै वासे फर्काएको हामीले।
हजुर यहाँ चाहिँ ऊ मसिनै मात्रै रहेछ। अब यो कहाँ लगेर पाल्नु, यसलाई के दिनु कान्छा?
यसलाई पर गुना दिएर यो यसलाई भातहरू खान्छ, जे पनि खान्छ।
ए त्यहाँ पाल्नु दिनुहुन्छ अनि पछि खानु किनेर?